सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यसभन्दा पहिलेको भिडियोमा विदुरजीले आफ्नो धनुष छोडेर भगवानमा मन लगाएर तीर्थयात्रा गर्ने विचार लिएर निस्किनुभयो। अपमान सहेर त्यहाँ बस्ने इच्छा लागेन र उहाँ निस्किनुभयो भन्ने कुरा वर्णन गरियो। त्यहाँसम्मको भिडियो बनाइएको छ। यसपछिको भिडियोमा उहाँ कहाँ कहाँ कसरी तीर्थयात्रा गर्नुभयो भन्ने कुराको यहाँ चर्चा गरिन्छ। पुरेषु पुण्यो पवनाद्रिकुञ्ज स्वपङ्क तोयेषु सरित सरसु अनन्तलिङ्गै समलङ्कृतेषु चचार तीर्थायतने सुनन्य। पुरेषु पुण्यो पवनाद्रिकुञ्ज, पुण्य नगरहरूमा, पुण्य क्षेत्रहरूमा, निर्मल जल भएका नदीहरूमा, भगवानका तीर्थधामहरू पुण्य पवनाद्रिकुञ्ज पर्वतहरूमा, सपङ्क तोयेषु हिलो नभएका नदीहरूमा, सरित सरसु नदीहरूमा स्नान गर्दै त्यसरी भगवान पवित्र सरस्वती पुरुष पुण्य पवनाद्रि सरस्वती चचार तीर्थायतने सामान्य, उहाँ भगवानका चाहिँ तीर्थधामहरूमा यात्रा गर्नुभयो। कसो गर्नु? गाम पर्यटन मेत्य विविक्त दृष्टि सदाप्लुतोद शयनो वधूत अलक्षित स्वैर अवधूत वेशो व्रतानि चेरे हरितोषणानि। गाम पर्यटन पृथ्वीमा घुम्दै पवित्र दृष्टि, मेद्य पवित्र दृष्टि भएर कसैमाथि नराम्रो कुभलो नचिताएर पवित्र विविक्त दृष्टि एकान्तको सेवन गरेर पवित्र भएर सदाप्लुतो सधैँ हरेक तीर्थहरूमा स्नान गर्दै अधशयन तल जमिनमा सुतेर तीर्थयात्रीहरू पलङहरूमा सुख सुविधामा नबस्नु भनिएको छ। छैन बुझ त अलक्षित स्वैर अवधूत वेशु। सबभन्दा ठुलो कुरा यहाँनिर तीर्थयात्रीले विचार गर्नु कुरा के छ भने अलक्षित, अरूले कसैले चिन्न नसकोस्, अवधूत जस्तो भएर, अवधूत बनेर, अवधूत भनेको बौला जस्तो, के जस्तो के जस्तो, कसैले नचिनिने बौला जस्तो देखिएर भगवान्लाई खुसी गराउने व्रत गर्दै हिँड्नुभयो। व्रत गर्दै अवधूतको वेश लिएर हिँड्नुभयो। यो कुराबाट हामीले के शिक्षा लिनुपर्छ भने जस्तै कुनै गुरु पुरोहितहरू गण्यमान्य विद्वानहरू आफ्नो परिचयसहित लिएर हिँड्नुभयो, चेला मण्डली लिएर हिँड्नुभयो भने ठुला ठुला अर्को ठाउँका पण्डित विद्वानहरूले स्वागत सत्कार गर्ने अनि सम्मान लिँदै जाने। त्यो तीर्थको सम्मानभन्दा पनि आफ्नो व्यक्तिको सम्मान बढाउने, त्यो सम्मानले के हुन्छ भने अहङ्कार बढाउँछ, त्यसबाट तीर्थको फल प्राप्त हुँदैन। गुणातीत भगवान्लाई प्राप्त गर्न सत्वगुणमा पुगेर निर्गुणमा पुग्नुपर्ने बाटो लाग्ने उद्देश्य लिएर हिँड्ने व्यक्ति आफ्नो परिचय लिएर हिँड्यो भने उसले सम्मान पाउँछ, सम्मान पाएपछि त्यसैमा बोल्छ, त्यहीँ बस्न मन लाग्छ, आसक्ति हुन्छ। भने जस्तो सम्मान पाएन भने उसलाई फेरि रिस उठ्छ, त्यहाँबाट तीर्थ त हुँदै हुँदैन। यो चाहिँ वास्तवमा ज्ञानी मान्छेले जब ज्ञानको बाटोमा लाग्छ भने यो शिक्षालाई कथा सुन्ने मात्रै होइन, वास्तव यो लिएर हिँड्न, यो भावना लिएर हिँड्न सकियो भने साँचो तीर्थ हुन्छ। नत्र विदुरजी अब धृत उसका चाहिँ मतलब पाण्डवका चाहिँ मतलब संरक्षक, त्यस्तो चाहिँ राजाको उत्तराधिकारीको उसमा चाहिँ शिक्षा दिने त्यस्तो ज्ञानी विदुरजीको उहाँको ठुलो सम्मान, लोकमा पनि सम्मान, ठुलो बुद्धिजीवी कहलिएको राजपरिवारको सदस्य को मान इज्जतसित हिँडेको भएदेखि उहाँको त्यो तीर्थ हुने थिएन। त्यस कारणले त व्रतानी अलक्षित स्वैर अवधूत वेश, आफ्ना मान्छेले चिन्न नसक्ने गरी एकदम साधारण फाटेफुटे सामान्य लुगा लगाएर नचिनिन सकेसम्म भिडभाड टाढा रहेर नचिनिने रूप बनाएर हिँड्नुभयो। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। जब हामी पवित्र भावना तीर्थयात्रा गइन्छ, अहिले त तीर्थयात्रा के छ र रमाइलो टिकटक बनाउने मात्रै भएको छ। वास्तवमा तीर्थयात्रा भनेको त्यहाँ गएर भगवान्का विग्रह श्री विग्रहहरू देखेर झन् झन् भगवान्प्रति भक्ति बढोस्, प्रेम बढोस् भनेर तीर्थ गर्ने हो। मन पवित्र, तन पवित्र गर्नको लागि हो। यसरी उहाँ तीर्थमै हिँड्नुभयो। यो शिक्षा हामीले विदुरजीको यो तीर्थयात्राबाट अवधूत वेश भन्नेबाट हामीले यो शिक्षा लिनुपर्छ। इत्थं व्रजन् भारतमेव वर्षं कालेन यावत् गतवान् प्रवासं तावत् ससासा चितचक्रमेकम् एकातपत्रामचितेन पार्थ। यसरी तीर्थयात्रा घुम्दा घुम्दै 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 उहाँ कहाँ पुग्नुभयो? इतम यसमा भारतवर्षमा ठाउँ ठाउँमा घुम्दै जाँदाखेरि जब इतम कालेन यावत गतवान प्रभासम, जब प्रभास तीर्थमा समुद्रको किनारमा जहाँ संहार भएको थियो यदुहरू त्यहाँ पुग्नुभयो। त्यस बेलामा तावत ससासा खबर थाहा पाउनुभयो। यतापट्टि युधिष्ठिर महाराजले सबै चाहिँ मतलब अब पाण्डवहरूको विजय भयो र दुर्योधनहरूको संहार भयो, कौरव पक्ष हार्यो भन्ने कुरा उहाँले थाहा पाउनुभयो। कसरी भने त्यस थाहा भयो नि। इत्थम तब एकात पत्र मचितेन पार्थ, भगवानको सहायताले पार्थले युधिष्ठिरले चाहिँ शासन गर्नुपर्छ भन्ने थाहा पाउनुभयो। तत्रार्थ सुश्राण सूर्यनिष्ठम वने यथा बन्ने वेणी यथा बन्ने संश्रय संस्पर्धया दग्ध मथानुशोचन सरस्वतीं प्रतिज्ञाय तुष्णि। कसरी जस्तै जङ्गलमा बाँसहरू ठोकिएर घोटिएर आगो निस्किन्छ, त्यो आगोले चाहिँ त्यही बाँसलाई पनि जलाइदिन्छ, सबै स्वाहा पारिदिन्छ। त्यसै गरी यादव वंशहरूमा पनि त्यो श्राप थियो चाहिँ यदुवंशको चाहिँ मुसलको कथा एकादश स्कन्धको पहिलो अध्यायमा आउँछ। त्यो मुसलको कथा उसले गर्दाखेरि श्रापले गर्दा तिनीहरूको बुद्धि बिग्रियो। त्यसपछि तिनीहरू लडे, यदुवंशको पनि चाहिँ संहार भयो भन्ने कुरा दग्ध मथानुशोचन सरस्वती प्रतिज्ञा तुष्टि। यी कौरवहरूको संहार भयो भन्ने कुरा यदुवंशको त पछि हो। दग्ध सरस्वती प्रतिज्ञा तुष्टि तस्याम तीर्थस्योसनस मनोश्च। त्यसपछिबाट अरू अगाडि बढ्नुभयो। सरस्वती यथा संसद सरस्वती प्रतिज्ञा तुष्टिम तस्याम तीर्थस्योसनिसो मनोश्च प्रथम तीर्थम सुदास्य गुवां गुहस्य यश्राद्ध देवस्य स आशिष। त्यसपछिबाट उहाँ त्यो तीर्थ उशना तीर्थ शोसनसी तस्याम तीर्थस्योसनसो मनुको तीर्थ, तीर्थ सुदासस्य सुदास तीर्थ, गोतीर्थ, तीर्थ गवां गुहस्य कार्तिकेयको तीर्थ, गुह तीर्थ, गुहस्य श्राद्धदेवको तीर्थ इत्यादि 12वटा तीर्थको चाहिँ दर्शन भ्रमण गर्नुभयो भक्तिले। त्यसपछि अरू पनि तीर्थहरू उहाँले गर्नुभयो। अरू तीर्थ के के गर्नु, कहाँ कस्तो ठाउँ जानु? अन्यानि चेह द्विजदेव देवै कृतानि नाना यतना विष्णु प्रत्यङ्ग क्षणाङ्कित मन्दिराणि यदर्शनाथ कृष्ण मनुस्मरन्ति। त्यसो अरू पनि तीर्थहरू चाहिँ गर्नुभयो जहाँ देवताहरूले, ब्राह्मणहरूले, पूज्य पुराना गुरुवरहरूले, देवताहरूले, ऋषिहरूले बनाएका चाहिँ भगवानका मन्दिरहरू थिए। ती मन्दिरहरूको तीर्थ गर्नुभयो, दर्शन गर्नुभयो। जहाँ चक्रको चिन्हले चाहिँ ती मन्दिरको शोभाले भगवान कृष्णको, भगवान नारायणको झलक्क सम्झनामा हृदयमा भगवान आउनुहुन्छ। त्यो तीर्थहरूको चाहिँ सबै दर्शन गर्नु, पवित्र मन भएर दर्शन गर्दै अघि बढ्नुभयो। त्यसपछि यस्तै धेरै तीर्थ गरे। ततस्तति व्रज सुराष्ट्र मृष्टम मृदम सौवीर मत्स्यानत कुरुजाङ्गलास। त्यसपछि उहाँ के कहाँ जानुभयो? त्यसलाई त्यो ठाउँ छोडेर अति व्रज सुराष्ट्र सौराष्ट्र पनि जानुभयो, सौवीर देश जानुभयो, मत्स्य देश जानुभयो, अनि कुरुजाङ्गल ए हरियाणातिरको क्षेत्र हो कुरुजाङ्गल जानुभयो, अनि मत्स्य देश कुरुजाङ्गल देश, यसरी जाँदै जाँदै आएर कालेन तावत यमुनामुपेत्य तत्रोद्धवम भागवतम ददर्श। यसरी बढ्दै बढ्दै पूर्वतिर आउँदै जानुभयो, अनि पश्चिम पुगेर पूर्वतिर आउँदै जानुभयो। अनि त्यहाँ चाहिँ मथुरामा यमुनाको नजिक नदीको किनारा पुगेपछि तत्रोद्धवम भागवतम ददर्श, उहाँले परम भक्त, भगवानका परम भक्त भागवत उद्धवलाई देख्नुभयो। सवासुदेवानुचरम प्रशान्तम बृहस्पति प्राक्तनयम प्रतीतम आलिङ्ग्य गाढम प्रणयन भद्रम स्वानाम पृषत भगवत प्रजानाम। उहाँ कस्तो हुनुहुन्थ्यो उद्धवजी भनेको? बृहस्पतिको छोरा जस्तो, बृहस्पति प्राक्तनयम प्रतीतम, भगवान बृहस्पतिकै जस्तो चाहिँ बुद्धिशाली यस्तो हुनुहुन्थ्यो, देवगुरु बृहस्पति जस्तो। त्यस्तो उहाँलाई देखेर एकदम गाढ आलिङ्गन गरेर आँखाबाट आँसु झारेर, प्रेमको आँसु झारेर गाढ आलिङ्गन गर्नु। अनि सबै यतापट्टिका चाहिँ कृष्ण वंशका चाहिँ सबैलाई सोध्नुभयो यतापट्टिबाट के कस्तो छ खबर त्यतापट्टिको। उहाँलाई त्यो खबर थिएन, यदुवंशको संहार भएको खबर थाहा थिएन। त्यस कारण त सोध्नुभयो। कसरी सोध्नुभयो? प्रत्येकको यहाँ नाम लिएर अनि विशेषतासहित यहाँ प्रश्न गर्नुभएको छ। कचित पुराणो पुरुषो सनाभ्य पाद्मानुवृत्त किलावतीर्णौ आसाद मरुन्दम कृतक्षण कुशलम सुरगेहे। भगवान कस्तो पनि ब्रह्माजीको प्रार्थनाबाट पृथ्वीको भार हरण गर्न भनेर आफै आउनुभयो।
उहाँ चाहिँ भगवान चनाव आफ्नो चाहिँ कस्तो सन्चै हुनुहुन्छ कि के कसो छ तर क्वचित पुराणो पुरुषोत्तम पादमा प्रति किला बस। र कृष्ण भगवान र बलरामजी पनि सन्चै हुनुहुन्छ कि के कसो छ भनेर सोध्नुभयो। अनि क्वचित कुरुणाम परमशास्त्रे भामस्वाङ्ग सुखमङ्ग सौरी, भगवान श्रीकृष्ण सन्चै हुनुहुन्छ कि भन्नुहुन्छ, सबैको चाहिँ उहाँ सौरी भगवान कुशल नै हुनुहुन्छ होला, सबैको नाम लिई सोध्दै हुनुहुन्छ। पुरानो भगवान सुखमङ्ग सौरी एवं वराण पितृणाम प्रबद्ध दाती प्रधान बदन्य परतर्पण, जसले चाहिँ आफ्ना दिदीबहिनी फुपूहरूलाई आफ्नो बाबुआमाले माया गरे जस्तै गरी माया गर्नुहुन्थ्यो, माया गर्नुहुन्छ, उहाँ सन्चै हुनुहुन्छ के कसो छ उहाँको भनेर खबर सोध्नुभयो। क्वचित वरुथाधिपति यदुनाम प्रद्युम्न हस्ते सुखमङ्ग सौरी, क्वचित वरुथाधिपति यम रुक्मिणी भागवतो लेभे आर्यदेवी विप्र स्मरमादि सर्गात। अनि रुक्मिणीको छोरा स्मरमादि सर्ग प्रद्युम्न सन्चै हुनुहुन्छ कस्तो छ, वीर महारथ भने चतुर्व्यूह मध्येको पनि उहाँ हुनुहुन्छ, त्यस कारण उहाँ कुशल हुनुहुन्छ हुनुहुन्न। अशुद्धयम जाम्बवती के अरे देव स्मरमादि सर्गे कचनामरथ यम रुक्मिणी भगवतो विलेभे आराध्य विप्र स्मरमादि सर्गे, जसलाई चाहिँ ब्राह्मणहरूको आराधना गरेर रुक्मिणी देवीले आफ्नो सन्तानको रूपमा प्राप्त गर्नु, जुन कामदेव नै शिवजीको क्रोधबाट जल्नुभएको थियो अनि भगवती रुक्मिणीले ब्राह्मणहरूको सेवा गरेर उहाँको आशीर्वादबाट उहाँ भगवानको छोरा भएर जन्मनु भएको थियो, त्यस्तो छोरा प्राप्त गर्नुभयो। उहाँ प्रद्युम्न सन्चै हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुभयो। अनि उग्रसेनको बारेमा पनि सोध्नुभयो, जसले चाहिँ आफ्नो कसले जसले पनि क्वचित शिवम देवको भोजपुत्र विष्णु प्रजा देवी मातु है। अनि उग्रसेनको खबर सुन्नुभयो, जसले चाहिँ मतलब राज्यको कुनै आशा थिएन, निर्वासनाशम परिहृत दुरात, त्यस्तो चाहिँ राजाको चाहिँ अधिकारको आशाको कुनै थिएन, छोराले खोसेर लिएको थियो। अनि भगवान्ले चाहिँ कृपा गर्दै उसलाई चाहिँ कंसलाई मारेर चाहिँ राज्य दिलाउनु भयो। उहाँ सन्चै हुनुहुन्छ हुनुहुन्न के कसो छ भन्ने खबर सोध्नुभयो। क्वचित हरे समयसुत सदृक्ष आस्त्यग्रहणी रतिनाम साम्ब सुत है। अनि भगवानका छोरा जाम्बवतीका छोरा साम्ब सन्चै हुनुहुन्छ। साम्बको कस्तो छ भने अच्युतयम जाम्बवती प्रताड्या देवं गुहम यम विकाय धृतो के अरे यो उहाँ साम्ब के हो भने जाम्बवतीका छोरा साम्ब जुन आउनुभएको छ, जाम्बवती प्रताड्या देवं गुहम जुन कुमार कार्तिकेय हुनुहुन्थ्यो, पार्वतीजीका छोरा कुमार कार्तिकेय, अनि पार्वतीको तपस्या गरेर जाम्बवतीले सन्तान नभएपछि भगवानसित प्रार्थना गर्नुभयो। भगवानले अनि शिवजीको गर्न भन्नुभयो, प्रार्थना गर्न भन्नुभयो। त्यसपछि उहाँको वरदानबाट अनि चाहिँ कुमारको चाहिँ तपस्या उसबाट चाहिँ कुमार नै उहाँको छोरा भएर आउनुभयो। यो स्कन्द पुराणको कथा छ सायद यो। देवं गुहम यम विकाय धृतोग्रे। यस्तै गरेर सात्विकी जसले चाहिँ या फाल्गुना लब्ध धनु रहस्य, जसले अर्जुनबाट चाहिँ धनुष्यको शिक्षा लिनुभएको थियो, सात्विकी अग्रत या कृष्ण पादाङ्कित ज्येष्ठ मार्गभूमि सचेष्टता प्रेम विभिन्न धैर्य। अब अर्जुनको त्यसपछि अक्रूरको खबर सोध्नुभयो। त्यो अक्रूर जसले चाहिँ भगवानको चाहिँ पाउको चाहिँ धुलो देखेर चाहिँ एकदम प्रेमले चाहिँ धोएर चाहिँ उहाँलाई लिन जाँदाखेरि कृष्ण भगवानलाई त्यो कंसको निमन्त्रणा लिएर चाहिँ जाँदाखेरि बाटोमा भगवानको चाहिँ चरण चिन्ह देखेर प्रेमले चाहिँ ढोग्नुहुन्थ्यो। त्यस्तो चाहिँ भगवानका चरण धुलोमा नै भगवानकै आकार सम्झेर त्यसरी त्यसैमा लडीबुडी खेल्नुहुन्थ्यो। त्यस्तो उहाँ चाहिँ सन्चै हुनुहुन्छ हुनुहुन्न भनेर सोध्नुभयो। यसरी प्रत्येकको नाम लिएर प्रेमका वर्णन कस्तो छ। अनि देवकीको विष्णु प्रजा यो देवमाता देवकीको खबर कस्तो छ, जसले चाहिँ वेदले चाहिँ भगवान यज्ञको माध्यमबाट सबै भगवानको शक्ति धारण गरे जस्तै जसले भगवानलाई नै छोरापन रूपमा प्राप्त गर्नु त्यो देवकी माता कस्तो हुन्छ, सन्चै हुन्छ के कसो छ भनेर सोध्नुभयो।
असुतमा अपि स्वधर्म बीजाच्युतम धर्म धर्म परिपाति सेतुम दुर्योधन तप्यते यत् सभायम सम्राट लक्ष्मी विजयानुवृत्त्या। भगवानले आफ्ना दाई बलरामको साथमा चाहिँ धर्मेण अनि सहयोग रक्षक चाहिँ मतलब अपि स्वधर्म भगवान विजयाच्युत धर्म धर्म परिपाति भगवान युधिष्ठिरले धर्मको कुरा होइन यहाँ धर्मराजले चाहिँ आफ्ना भाइ अर्जुनको साथमा अनि कृष्ण विजय र अच्युताभ्यम उहाँका भगवानका चाहिँ युधिष्ठिरका चाहिँ दाहिने हात र विजयाच्युतम उहाँको हातै हुनुहुन्थ्यो है। स्वधर्म्यम धर्मेण धर्म परिपाति सेतुम उहाँ धर्मराजले राम्रो शासन गरिरहनु भएको होला। धर्मराज कस्तो हुनुहुन्छ जसको भगवानको कृपाले यसरी राख्छ, भगवानले नै भगवानको कृपा प्राप्त भएर त्यत्रो महाभारतको युद्ध विजय जित्न गर्न सक्नुभयो। जसको भगवानकै कृपाले गर्दा दुर्योधन यत सभायम सम्राट लक्ष्मी विषदानुवृत्त्या दुर्योधनलाई अनि भगवानको कृपाले अर्जुनले चाहिँ खाण्डवन जलाएर त्यहाँ चाहिँ मयको उद्धार गर्नुभएको थियो। उसले चाहिँ एउटा विचित्रको चाहिँ भवन बनाइदिनु भएको थियो। यस्तो ठाउँ थियो त्यहाँ दृश्य जलमा स्थल हुन्थ्यो, स्थलमा जल हुन्थ्यो। त्यस्तो चाहिँ देखेर त्यो त्यहाँको त्यो वैभव देखेर त्यो चाहिँ एकदम दुर्योधनलाई साह्रै छटपटी हुन्थ्यो। उनको चाहिँ भगवानको सेवा गरेको त्यो सबै सुविधा जुटाइदिएको ऊ देखेर ऊ चाहिँ यो महाभारत हुनुभन्दा पहिले चाहिँ साह्रै साह्रै डल जल्थ्यो त्यो दुर्योधन। त्यस्तो चाहिँ थियो। साम्राज्य विषयानुवृत्त्या दुर्योधन साम्राज्य विजयानुवृत्त्या। यसै गरी किम्बा कृताज्ञ मत्य महर्षि भीम दीर्घतमं विवञ्चत यस्याङ्घ्रिपातं रणपुर नसेके नसे मार्गम गदा यस्त्रतो विचित्रम। अरू अघि पछि जतिसुकै फुर्ती लाए पनि त्यो दुर्योधन भीमको सेनको चाहिँ गदा लिएर चाहिँ यताउति गरेर स्वाँ गरेर देख्ने बित्तिकै उसको सातो जान्थ्यो। त्यस्तो चाहिँ साम्राज्य विशेष जतिसुकै आफू सम्पन्न जितेर छल गरे पनि भीमसेनसित एकदम डराउँथ्यो। अनि उहाँको खबर के कसो छ? भीमसेन हिँड्दा त कस्तो भने पृथ्वी पनि काम थिएन जब रिसाएर हिँड्दाखेरि, गदा चलाउँदाखेरि भीमसेनले गदा चलाउँदा पृथ्वी समेत काम थिएन, त्यति शक्तिशाली। क्वचित यशोदा वृत्ति अनि भगवानको कृपाले जुन अर्जुनले चाहिँ शिवजी माया किरातो गिरिशस्तुतोष अनि उहाँ पनि चाहिँ भगवानको शिवजीको चाहिँ पाशुपतास्त्र प्राप्त गर्नको लागि भगवानको कृष्ण भगवानको निर्देशनबाट उहाँले शिवजीको आराधना गर्नुभयो पाशुपतास्त्र प्राप्त गर्नको लागि। त्यो प्राप्त गर्न लाग्दा शिवजीले एउटा सिकारी जस्तो बनेर आउनुभयो, माया किरातो गिरिशस्तुतोष, अनि नक्कली सिकारी भन्नुभयो। त्यसपछि दुईटाको घनघोर युद्ध भयो, एउटा मृगलाई हाने, दुइटैको बाण एकचोटि ल्यायो, त्यहाँबाट दुइटाको चाहिँ मेरो मेरो भन्ने विवाद भएपछि भगवान् शङ्करसित भयङ्कर युद्ध भयो। उहाँको त्यो युद्ध कला देखेर भगवान् खुसी भएर वास्तवमा उहाँलाई पाशुपतास्त्र दिनुभयो। माया किरातो गिरिशस्तुतोष, उहाँ अर्जुनको वीरता देखेर गिरीश भगवान् शङ्कर चाहिँ खुसी भएर उहाँलाई चाहिँ पाशुपतास्त्र प्रदान गर्नुभयो। यमाभूतस्य तनु पृथा, अनि पृथाका छोरा कुन पृथा माने कुन्तीका छोरा दुईटा यम पृथाका कुन्तीका माद्रीका छोरा। अब माद्री त चाहिँ सती गइहाल्नुभयो चाँडै, अनि तैपनि आफ्नै आमालाई चाहिँ आमाले भन्दा फरक गर्नु भएन, एकदम माया गरेर राख्नुभयो है। उनको चाहिँ यमापुतस्य तनु पृथा आफ्नै आँखाले जस्तै आँखाले परेलाले ढाक गर्छन् त्यसरी रक्षा गरेर बस्नुभयो। त्यो दुईटा बाबुहरू सन्चै के कसो छ उहाँहरूको हालत? रेमा दुत्ता मृत्यु पराक्षुपर्ण वज्रात जस्तै इन्द्रको हातबाट अमृत खोसेर गरुडले खोसेर ल्याउनु, त्यसै गरी राज्यको सत्ता खोसेर ल्याउन सक्ने त्यति शक्तिशाली हुनुहुन्थ्यो। अहो पृथ्वी वृद्धि तेर्भकाए राजस्वर्ण बिना बितेन। ओहो कुन्ती पनि कस्तो छ, राजा चाहिँ जानुभयो, कुन्ती सती नगएर ती सन्तानको लागि चाहिँ रक्षा गरेर जाने, माद्री त सती जानुभयो, तर चाहिँ आफ्नै सन्तानको रक्षाको लागि उहाँ चाहिँ बस्नु। अब पृथ्वी तिर्भकाई पृथ्वी तिर्भकाई त्यस कारण त यसरी रक्षा गरेर बस्नुभयो। यस उहाँ चाहिँ सन्चै हुनु चाहिँ हुनुहुन्न सोध्नुभयो। अहो वृथा पृथ्वी सौम्यानुस्वेच तमुदा पतन्तम भ्राति परित्रा विदुद्रुहे। हे सौम्य, हे विदुरजी, म उसलाई सोध्छु त्यो कस्तो ती हाम्रा चाहिँ दाजु, विदुरले भन्दै हुनुहुन्छ, त्यस्तो ती हाम्रा दाजु जसले चाहिँ तल खस्दै हुनुहुन्थ्यो, तर कति सम्झाँदा पनि काम न समयमा सोचे तमथ पतन्तम भ्रातै परेत्रा विदुद्रुहेय। आफ्नै दाजु भाइ कान्छो भाइ पाण्डुका छोरा पाण्डुकै द्रोह गरेको त्यो छोरालाई त्यस्तो दुःख दिएर राज्य खोस्ने, पितिसकेको आफ्नै काखमा गएर संरक्षण गर्नुपर्ने त्यसलाई द्रोह गरेर त्यसरी दुःख दिए। निरापितो येन अहम च कृष्ण समनं प्रतेन। अनि आफ्ना दाइका छोराहरूलाई पनि, आफ्ना भाइका छोराहरूलाई पनि लखेट्यो, जलाउन मारेपछि कसो गर्यो, मलाई पनि चाहिँ सम्झाउनु खोज्दा मलाई पनि सहरबाट निकालिदिएर चाहिँ म आज यसरी हिँडेको छु। त्यस कारण त यो पाप भगवान्को लीला यो विचित्र रहेछ। अनि भन्नुहुन्छ सोम हरेर मर्त विडम्बनेन दृश्यो नृणाम चालयतो विधातुम। भगवान् यो लीला चराम विस्मन पश्चन गत विस्मय सौ नान्य उपलक्ष्य पत्नी प्रसाद चराम पश्चन गत विस्मयत्र। यो वास्तवमा यसो सोध्छु, फलानालाई दोष दिनु पनि बेकार छ, यो भगवान्को इच्छाले नै सबै भएको होला। ल हेर्नुहोस्, यो ज्ञानीको कुरा। घटना यति भए मन दुःख पनि लाग्यो, पछि सोच्नुभयो आखिर भगवान्ले यो संहार गर्न नचाहेको भएदेखि त यस्तो घटना नै हुन्थेन, सबै कसैको बुद्धि पनि यति बिग्रिन्थेन। त्यस कारण यो बुद्धि बिग्रिँदै जानुको मतलब सैनिक शक्ति उन्माद बढी भएको थियो, जनसङ्ख्याको वृद्धि भएपछि त्यो वास्तवमा तिनको नियन्त्रण गर्ने शक्तिशाली संस्था भएन भने अब भगवान् जाने बेला भएको छ, 125 वर्षको आयु लिएर उहाँ आउनुभएको छ, अब जाने बेला भएको छ, अब पनि चाहिँ त्यसलाई त्यत्तिकै छोडिदिने हो भने त अनर्थ हुने थियो। किनकि कुनै पनि सैनिक सङ्गठनहरूलाई हतियार सिकाएको मान्छेलाई त्यो सधैँ थुनेर कति राख्न सकिन्छ र, अनि त्यसपछि उसको सिप हुन्छ, उसले फेरि प्रयोग गर्छ, फेरि सैनिक सङ्गठन गर्न सक्छ, देशभरि अशान्ति हुनसक्छ। त्यस कारण त तिनीहरूलाई चाहिँ कि त सधैँलाई कैदमा राखेर गर्न सक्नु पर्यो, फेरि त्यो पनि फैलिएला, त्यस कारण तिनलाई सिद्ध्याउनु पर्छ भन्ने यो शिक्षा यो जनसेना तयार गर्नेहरूको जनसेना रहँदासम्म देशमा शान्ति हुँदैन है। जनसेना पार्टीका सेना जनसेना हुने, पार्टीका भ्रातृ सङ्गठन गुन्डा सेना हुने, गुन्डा सङ्गठनहरू हुने हो भने देशमा कहिले पनि शान्ति हुँदैन। तिनलाई विघटन नै गर्नुपर्छ, तिनको शक्ति स्रोतहरू सबै बन्द गरिदिनुपर्छ भन्ने कुरा यो कथाबाट यहाँ तत्कालीन राजनीतिसित पनि बुझ्न सक्नुपर्छ। वास्तवमा यसरी पनि कथाको कुरा, कथा भनेर फुल चढाउने मात्रै होइन, तर सामयिक राजनीतिमा त्यसले के असर पार्दैछ भन्ने कुरा यतापट्टिको शिक्षा लिनु पनि जरुरी छ भन्ने मलाई लाग्छ। सोमहरे नान्य पदप्रसाद चराम विस्मय गत विस्मयत्र। उहाँको चाहिँ लीलाहरू हेर्दै म गत विस्मय, मलाई केही आश्चर्य लागेन। वास्तवमा जो हुनु छ त्यही नै हुने हो, जे नहुने हो त्यही हुँदैन, कसलाई दोष दिनु र। त्यस कारण त म त चरामी पश्चन गत विस्मयत्र, मलाई केही आश्चर्य नै लाग्न छोड्यो। यो स्वाभाविक प्रकृतिमा जाडो हुन्छ, गर्मी हुन्छ, बर्खा हुन्छ, यो समयको फेर, ऋतुको फेर हो, भाग्यको फेर हो, ईश्वरको लीला हो। त्यस कारण त कसले मारे नयाँ भन्थे नभने त उसैको आखिर उही परमात्मा प्रत्येक प्राणीभित्र चेतन बनेर बसेको छ, उसैले तानिदियो भने सबै सिद्धिन्छन्। त्यस कारण त उसले आफ्नो त्यो चेतन तत्त्वलाई सूर्यले चाहिँ आफ्नो शक्ति तान्ने, सूर्य यहाँबाट बाहिर जाने बित्तिकै अँध्यारो भइहाल्छ। त्यसरी भगवान्ले पनि त्यो प्रत्येक प्राणीभित्रको चेतन तत्त्व उहाँको अंशलाई तानिदिने हो भने त्यो सबै लासै भइहाल्छ। सबै लास भनेको पञ्चतत्त्वमा मिले, पृथ्वी जल तेज वायु आकाश, पृथ्वी जल तेज वायु आकाशमा मिल्छन्। त्यस कारण भगवान्ले सबै शक्ति उनीहरूको खिचिदिनु भयो। यसरी चाहिँ मार्ने भन्नाको मतलब सबै शक्ति खिचिदिनु भयो। उनीहरूको शक्ति त्यो गलत बाटोमा हिँडेको त्यो शक्ति रहने हो भने अनर्थ हुन्छ। त्यसको लागि त्यो गलत शक्तिलाई त्यसरी जीवित छोड्न हुँदैन, शक्तिमान रहन दिन हुँदैन, कुनै पनि बेला अनर्थ हुन सक्छ भन्ने कुरा यसरी बुझ्नुपर्छ। उहाँले त्यसो गर्नुभयो। ईश्वरको लीला थियो, उनीहरूको पनि बुद्धि सुध्रिन, नासिने बेलामा कसैको मति आउँदैन, यस्तै हो भनेर अब कसैलाई के को निन्दा गरौँ के गरौँ, ईश्वरको इच्छा हो, सङ्घार गर्ने बेला थियो, सङ्घार गर्नुभयो भने मलाई त कुनै आश्चर्य पनि लागेको छैन। ज्ञानी मान्छेले वास्तवमा बुझ्दै जानुपर्छ, सहनशील हुनुपर्छ, सहनुपर्छ। भगवान्को लीला भएपछि कुनै पनि फिक्री पनि लाग्दैन। अर्थात् जातस्य दुःसोजन भारतम सखी तीर्थ कीर्तन अजात जन्मस्थिति गण कर्मण कर्तव्य गण पंसो नन सा कति करोति नन्न सा करोति तस्य प्रपन्नाखिल लोक पालम अस्ति तस्य अनुशासनस्य अर्थात् जातस्य दुःसोज पार्थम सखी तीर्थ कीर्ति तीर्थ कीर्ति। त्यस्तो भगवान सोम हरे मत त्यस कारण त्यस्ता भगवानको कीर्ति उहाँले के के घटना भयो, उहाँको खबर, यी सबै खबर विस्तारसित मलाई सुनाउनुहोस् भनेर उद्धवलाई विदुरजीले प्रार्थना गर्नुभयो। अब चाहिँ उहाँका सबैको नाम लिएर यसरी सोध्नुको मतलब प्रेमको कुरा हो।
नो निर्पाणो त्रिमदोत्पथानं मयि मौचालितं समूपि पदात् पपन्ना तेजस्वी प्रिवक्षतागम भगवान कुरुणाम। वास्तवमा भगवान्ले यिनीहरूलाई संहार गर्नै पर्ने छ। त्यस कारणले गर्दाखेरि त्यो पापहरू चाहिँ नत्र त भगवान्ले चाहेको चाँडै नै दण्ड दिन पनि सक्नुहुन्थ्यो। चाँडै दण्ड दिएपछि पनि एकछिनलाई भयो, फेरि भगवान् त अब जाने बेला भइसकेको छ। भगवान् गइसकेपछि त फेरि तिनीहरूको त्यो फेरि पाप प्रवृत्ति पलाउँछ, त्यो शक्ति फेरि पनि जान्छ। त्यस कारण तिनीहरूको पाप बढ्न दिएर पुरा परिणाममा पुगेपछि त पाप बढ्दै गएपछि त नासिन्छ। त्यस कारण त आफ्नै पापले चाहिँ हिंस्र स्वपापेन विमुचित कल साधु समत्वेन भयाद विमुच्यते। त्यस कारणले गर्दा पनि ती कौरवहरूको पापलाई उहाँले सहँदै जानुभयो, छोडिदिनु, उपेक्षा गर्नुभयो। अझ पापको घडा भरियो। अति गर्नु, अत्याचार नगर्नु, अति गरे अत्याचार गरेको हुनाले नै यस्तो देशको अवस्था यस्तो भएको छ। अबको चाहिँ शासन सुध्रियोस्। यो चाहिँ यो कथाबाटै हामीले यो पनि बुझ्नुपर्छ। अब यसपछिको प्रसङ्ग, अब त्यसपछि अब दोस्रो अध्यायमा अब उद्धवजीले आफ्नो भावहरू पछि व्यक्त गर्नुहुनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय। कति भयो?